हुनु पर्छ सुकिला, नानी बाबु हँसिला हुनु पर्छ सुकिला, साथी भाइलाई भन न सफा सुग्घर बसन, साथी भाइलाई भन न सफा सुग्घर बन न। नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? हो, ल म पनि सन्चै छु। म्यामले कहाँबाट सफा सुग्घर भन्नुभयो भन्ने लाग्यो हो है, तर थाहा भइसक्यो आजको हाम्रो पाठै के रहेको छ। ल हेर्नुहोस् त, सरसफाइ, अर्थात् आज हामी हाम्रो कक्षा 1 को हाम्रो सेरोफेरो पुस्तक अन्तर्गत हो कुन पाठमा रहेका छौँ? सरसफाइ भन्ने पाठमा आएका छौँ र सरसफाइ पाठ हाम्रो म्यामले अगाडि पनि बुझाइसक्नु भएको छ र आज हामी बाँकी रहेको पाठमा छलफल गर्न गइरहेका छौँ। ल पुस्तक पल्टाइसक्नु भयो त? हो, ल यहाँ एकचोटि हेर्नुहोस् त, यो चित्रमा के देखिरहनु भएको छ हजुरहरूले? फुल हो। ए ल, फुल अनि अरू बारीहरू के गरेको, रोपेको सब हो। अनि त्यस्तै गरेर तपाईँहरू जस्तै सानो साथीले पनि गमला उचालिरहेको हो। गर्ने गरेको छ घरमा, गमलाको स्याहार गर्ने गरेको छ फुलहरूको, तरकारीको हो। अनि यहाँ हेर्नु त, यहाँनिर पनि रुखहरूको हाँगाहरू काटछाट गर्दै गरेको रहेछ हो। सबै मिलेर के गरेको रहेछ? स्याबास, सरसफाइ गरिरहेको। ल आजको हाम्रो पाठै रहेको छ सरसफाइ भन्ने बुझिसक्यो। तपाईँहरूलाई याद छ सरसफाइ सम्बन्धी हामीले पहिला पनि छलफल गरेको थियौँ, अघिल्लो कक्षामा पनि गऱ्यौँ हो। पहिला हामीले के गरेको थियौँ भन्नुहोस् त? व्यक्तिगत सरसफाइको बारेमा पनि छलफल गरेको थियौँ। के गरेको थियौँ त? याद आयो? Brush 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 your teeth, याद आयो है? हो नि, व्यक्तिगत सरसफाइ पनि हामीले छलफल गरिसकेका थियौँ होइन? व्यक्तिगत सरसफाइ अन्तर्गत पनि हामीले विभिन्न यस्तै कुराहरू हेर्नुहोस् त, यहाँ के रहेछ? हात धुनु, दाँत माझ्नु, नङ काट्नु, कपाल कोर्नु अनि रुमालको प्रयोग गर्नु, त्यस्तै गरेर कान सफा गर्नु के अन्तर्गत पर्छ रे? सही, व्यक्तिगत सरसफाइ अन्तर्गत पर्दछ। अनि त्यसपछि अस्ति हामीले अघिल्लो कक्षामा छलफल गऱ्यौँ कक्षा कोठा सरसफाइ, याद आयो? हो। अब आज हामी के छलफल गर्न गइरहेको छौँ? यो नक्साले पनि केही भन्यो कि भनेन सरसफाइ? सही, पाठ्यपुस्तक पनि त छ सँगै है। ल अब सरसफाइ सम्बन्धी एउटा दुईटा चित्र हेरौँ। हस्, ओके। ल हेर्नुहोस्, यहाँ एउटा रुम रहेछ, कोठाको चित्र हो यो। कस्तो छ कोठा? त राम्रो छ। अनि सामानहरू के छ? ठिक ठिक ठाउँमा छ हो? छैन, छैन, ठिक छ है। सबै भुइँभरि कता कता ओछ्यानमा है, सबैतिर सिरानी पनि कता कता परेको हो। तपाईँहरूको यस्तै हुन्छ कि चट्ट मिलाउने गरेको छ? ल अब अर्को पनि रुमको अर्थात् कोठाको चित्र हेरौँ है। यो कोठा र यो कोठामा फरक छुट्याउँ त। ल यो कोठामा सिरानी ठाउँमा छ कि छैन? छ। अनि सबै सामानहरू छरपष्ट छ? छैन। अघिल्लो चित्रमा के थियो? छरपष्ट थियो। कुन राम्रो, पहिलो चित्र कि दोस्रो? दोस्रो है। सफा देखियो नि, सरसफाइ गरेको कोठा र सरसफाइ नगरेको कोठा के हुन्छ? फरक हुन्छ। कुन राम्रो? सरसफाइ गरेको राम्रो। गुड, सबै थाहा छ है। ल अब यो चित्र हेर्नुहोस् त, के गर्दै गरे जस्तो लाग्यो? ए ल बुझ्नु, सरसफाइ गर्दै हो। कसले कसले सरसफाइ गर्दै गरेको छ? यसो हेर्दा को जस्तो लाग्यो? बाबा मम्मी हो, आमा बुवा, छोरा छोरी हो। अहो, तपाईँहरू जस्तै हुनुहुँदो रहेछ नि त यहाँनिर। अनि बाबु पनि हो, सबैले मिलेर गरे हो। अनि तपाईँहरूको घरको सरसफाइ चाहिँ कसले गर्छ भाइ बहिनीहरू?
ल भन्नुहोस्, तपाईहरूको घरको सरसफाइ कसले गर्छ? सबैले हो कि होइन? तपाईले के के गर्ने गरेको छ? ल, के के गर्ने गरेको छ? अब के के गर्न सकिन्छ टिप्नुपर्छ हस्। अनि कपी, पेन्सिल, इरेजर छ नि हैन? छ। ल, धन्यवाद। अनि हेर्नुहोस् त, फोहोर बढार्दै गरेको है, यहाँ पुस्दै गरेको, यता पुस्दै गरेको, सबैजना मिलेर। अब भाइ बहिनीहरू हामी अर्को चित्र हेरौँ त। यहाँ अघिको के थियो? घरभित्रको सरसफाइ। यो चाहिँ कहाँको रहेछ? घर बाहिरको हो। ल, यहाँनिर घर छ, यहाँ बाहिर। यहाँनिर के गर्दै हुनुहुन्छ हेर त, एकजनाले बिरुवा रोप्दै गरेको हो। अनि यता हेर्नुहोस् त, यहाँनिर उहाँले फुलको गमला लिएको रहेछ। अनि यता साइडमा यो रातो रातो के रहेछ? यसरी हेर्नु त, फुलेको फुल हो। भनेपछि उहाँले घर छेउको फुलबारीहरू, यता त तरकारी पनि रोप्न लागे जस्तो देखियो, पानी हाल्दै गरेको पनि देखियो हो। बिरुवा रोपेपछि के गर्नुपर्छ? हो, थाहा रहेछ, मल हाल्नु पर्यो अनि पानी पनि हाल्नु पर्यो। गुड। अनि तपाईँहरूकोमा पनि यस्तो छ? तरकारी लाउने ठाउँ, फुल रोप्ने ठाउँ छ? हो, रोप्ने गरेको छ। ल, स्याबास। अब हामी हाम्रो पाठ्यपुस्तकमा भएको है हेरौँ, पढौँ र भनौँ भन्ने ङ नम्बरको पाठमा छलफल गर्न गइरहेका छौँ। ल, यसैसँग सम्बन्धित रहेर एउटा घरको चित्र यहाँ आयो। कुन कुन रङ रहेछ घरमा हेर्नुहोस् त, झिलिक्क कति राम्रो घर है, मन पर्यो? कति राम्रो छ है। यो घरको यो छानोमा के रङ रहेछ? यो छानोमा अनि यहाँ ढोकाको छेउछाउ अनि यो कुन रङ रहेछ? गुड, ब्लू अर्थात् निलो रङ। अनि यो रङ चाहिँ कुन हो? यहाँनिर मैले हेर्नु त, यहाँ देखाएको रङ यो, अनि यो भित्ताको रङ, अनि यहाँको भित्ताको रङ के हो? स्याबास, सेतो अर्थात् अङ्ग्रेजीमा व्हाइट कलर। अनि यहाँनिर तल के रहेछ? अलिअलि हेर्नु त, यहाँनिर साइडमा नि अर्को रङ पनि रहेछ। कस्तो छ? रेड कलर अथवा मरुन कलर भन्छौँ है। कति राम्रो छ। अनि यो घर कस्तो छ हेर्दा? सफा छ कि फोहोर छ? सफा छ। स्याबास, सफा घर रहेछ। यो कसको घर रहेछ हेरौँ। रेखाको घर सफा छ। अब हामी हाम्रो पाठ छलफल गर्न गइरहेका छौँ। ल, म सँगसँगै पहिले भन्ने पनि अनि फेरि हामी बुझ्ने है त। ल भन्नुहोस् त, रेखाको घर सफा छ। स्याबास। फेरि एकचोटि, रेखाको घर सफा छ। स्याबास। घरमा सबैजना भन्नुहोस्, टुक्राएर भन्ने अनि फेरि सिधै भन्ने हस्। घरमा सबैजना सफाइमा ध्यान दिन्छन्। फेरि भन्नुहोस्, अब पुरै भन्छु अनि भन्ने है। ल, सबै चुप लगाएर बस्ने, सुन्ने अनि फेरि भन्ने है, किताब पनि हेर्ने। घरमा सबैजना सफाइमा ध्यान दिन्छन्। स्याबास। घरमा सबैजनाले सफाइमा ध्यान दियो भने के हुन्छ भाइ बहिनीहरू? घर सफा हुन्छ। दिएन भने फोहोर हुन्छ है, गनाउँछ, के के हुन्छ, कुहिएको सामान यताउति हुन्छ है, डर्टी हुन्छ है। हो। अनि सबैले सफा गर्ने भएर रेखाको घर के रहेछ? सफा। अनि तपाईँहरूको घर कस्तो छ? त्यसैले त अघि मैले सोधेको कसले कसले सफा गर्ने गरेको छ भनेर। एक्लैले सफा गर्न सकिन्छ? एकचोटि सकेला, दुईचोटि, सधैँ सधैँ सफा राख्न के गर्नु पर्यो? स्याबास, सबैले मिलेर सफा गर्नुपर्छ। तपाईँहरूले पनि, सानोले पनि सक्ने काम, आफ्नो हिसाबको, ठुलोले पनि आफूले सक्ने काम गर्नु पर्यो सरसफाइको। अनि घर के हुन्छ? भित्र बाहिर सफा हुन्छ। अब हेर्नुहोस् त, हाम्रो पाठ्यपुस्तकको चित्र यो आयो। यहाँनिर के के रहेछ? घर छ। घर अगाडि यो के हो? ओहो, मुला जस्तो छ, मुला हो। हो, तरकारी बारी पनि रहेछ। अनि यो फुलेको के हो यतातिर?
फुल हो। ल, फुल पनि फुल्या छ। अनि रेखाले फोहोर फाले जस्तो छ है, खाडल खनेर अलग्गै फोहोर फालेको छ। अनि रेखाको मम्मी होला, के गर्दै हुनुहुन्छ? गुड, तरकारी हो, तरकारी बारीमा काम गर्दै हुनुहुन्छ। अनि रेखाको बाबा होला, उहाँले पनि धारामा सरसफाइ गर्दै हुनुहुन्छ। रेखाको घर कस्तो रहेछ? सफा। स्याबास। माथि त सूर्य पनि देखाएको रहेछ, कति राम्रो सूर्य बनाएको रहेछ। कुन रङको रहेछ? गुड, येल्लो है, पहेँलो। सबै मिलेर घर सफा गर्छन्। कसको घर? रेखाको। ल फेरि मसँग भन्ने, सबै मिलेर घर सफा गर्छन् भन्नुहोस्। गुड। सबै मिलेर घर सफा गरेकैले रेखाको घर के छ? सफा छ। ल, यो घरमा हेर्नुहोस् त के रहेछ यहाँनिर, पहिल्यै के फुलेको छ हौ यो? फुल हो। के भन्छ यसरी फुल रोपेको ठाउँ के हो यो? के भनिन्छ? हो, फुलबारी भनिन्छ। फुल भएको बारी फुलबारी, सही छ। अनि घरको छेउमै फुलबारी रहेछ। तपाईँहरूको घरमा पनि फुल रोपेको छ? कसले स्याहार गर्छ नि? कसले रोप्छ? फुललाई पानी हाल्नु पर्दो कि पर्दैन? पर्छ। कसले हाल्छ? स्याबास, अरूले पनि हाल्नुहुन्छ, तपाईँले पनि हाल्नु हुँदो रहेछ। गुड। अब घरको नजिकै फुलबारी पनि छ। कसको घरको नजिकै फुलबारी पनि छ रे? स्याबास, रेखाको। ल फेरि यसमा मसँगै भन्नुहोस् त, घरको नजिकै फुलबारी पनि छ भन्नुहोस्। गुड। घरको नजिकै फुलबारी पनि छ। स्याबास, कति राम्रो। कस्तो रङको फुलहरू फुल्या रहेछ हेर्नुहोस् त, रातो, पहेँलो हो, कति राम्रो होइन त? ल, यहाँ के गरिरहेको देखिन्छ साथीहरूले? फुल गोडेको। फुललाई गोडमेल पनि गर्नुपर्छ। घरमा पनि फुलबारीमा गोडमेल गर्ने गरेको छ। अनि आफ्नो स्कुलमा चाहिँ फुलबारी छ कि छैन? छ। ल हेर्नुहोस् है त, सबै मिलेर फुलबारी र करेसाबारीको हेरचाह गर्छन्। कसको घरमा? शाबास, रेखाको घरमा। अब यो लामो वाक्य छ, थोर थोरै गरेर मसँग भन्ने भन्न पनि सिक्ने हस्। गुड। सबै मिलेर फुलबारी र करेसाबारीको हेरचाह गर्छन्। गुड। अब यसलाई पुरै पढ्दा कसरी? सबै मिलेर फुलबारी र करेसाबारीको हेरचाह गर्छन्। फुलबारी त थाहा भयो, करेसाबारी भनेको नि के होला थाहा छ? यहाँनिर के लगाएको रहेछ? ओहो, यहाँनिर कसले कसले तरकारी पनि लगाएको रहेछ, साग रहेछ हो। भनेपछि करेसाबारी भनेको तरकारीहरू रोप्ने ठाउँ हो त? हो जस्तो लाग्यो है। ल अगाडि बढौँ हस्। ल अघिको फुलबारी यहाँ रहेछ। अनि फुलको कलर कुन भनेको थियो? येल्लो, रेड, अनि हेर त पछाडि हरियो हरियो डाँडा वन भएको हो। ल भाइ बहिनीहरू, अघि पनि कुरा भयो, अब फेरि भन्नुहोस् ल, फुलबारी भनेको के होला? फुलबारी भनेको के हो? आइसक्यो सबैलाई, फुल रोपेको ठाउँ फुलबारी, अर्थात् फुल रोपिएको बगैँचालाई फुलबारी भनिन्छ। ल तपाईँहरूले भनेको र मैले लेखेर ल्याएको त ठ्याक्कै मिल्यो है, सबैलाई थाहा छ हो। घरमा छ नि त फुलबारी, सबैकोमा छ हो, गमलामा पनि छ। ल धेरै राम्रो। फेरि हेर्नुहोस् त यहाँ फुल रोपिएको बगैँचालाई फुलबारी भनिन्छ। ल अनि प्राय सबै घरमा फुलबारीको लागि अलिकति ठाउँ छुट्याएको हुन्छ हो छ तपाईँहरूकोमा पनि? स्याबास। किन थाहा छ फुलबारी किन लगाइन्छ?
अब अर्को घरको पनि हेरौँ त। यो घरमा पनि अगाडि फुलहरू हेर्नुहोस् त, कति राम्रो फुलहरू, रातो फुलेको, हरियो पहेँलो फुल फुलेको है, यहाँनिर सेतो सेतो खालको पनि छ। फुलबारी किन लाउने हो? घरलाई सुन्दर देखिन्छ, राम्रो देखिन्छ, अनि मन पनि के हुन्छ फुलबारी देख्दा, फुलहरू देख्दा रमाउँछ, आनन्दित हुन्छ। खेल्ने पनि गरेको छ फुलबारीमा। फुलहरू माडिनु हुँदैन, याद गर्नुपर्छ है। गुड, स्याबास। फुलले हामीलाई के गर्छ? खुसी दिन्छ। फुलले वातावरण सफा हुन्छ हो, कति राम्रो। अनि फुलको स्याहार पनि गर्ने गरेको छ, गरेन भने के हुन्छ? सही, ओइलाएर मर्छ। अनि फुललाई के के गर्नु पर्यो? गोडमेल गर्नु पर्यो हो। ल, ए तपाईँहरूकोमा चाहिँ गमलामा मात्रै छ। ल हेर्नुहोस् त यहाँनिर, यहाँ चाहिँ केमा फुलेको फुल छ यो? गमलामा हो। धेरै ठाउँ छैन फुलबारीलाई नि भने गमलामा पनि आजकल फुल रोप्ने चलन छ नि त है। तर फुलको लागि घर छेउमा छुट्याइएको बारीलाई चाहिँ फुलबारी भनिन्छ। गमलामा पनि अहिले फुलहरू रोपेर घर सुन्दर बनाउने काम सहरतिर धेरै हुन्छ है, किनभने ठाउँ कम हुन्छ। सही, कति आउँदो रहेछ नि नानी बाबुहरूलाई, कति ज्ञानी। ल अब यो के हो? अघि हाम्रोमा आएको थियो नि, सबै मिलेर फुलबारी र करेसाबारीको स्याहार गर्ने गरेको थियो रेखाकोमा हो। करेसाबारी भनेको के हो? अब यो चित्र हेरेर, यो घर अनि यहाँनिर तरकारी लागेको ठाउँ हेरेर नि तपाईँहरूले अनुमान केही लाउन सक्नुहुन्छ? सक्नुहुन्छ, सक्नुहुन्न? ल, तरकारी लाउने बारी करेसाबारी रहेछ हो। तरकारी लाउने बारीलाई करेसाबारी भनिन्छ त सबैलाई? कसैलाई थाहा छ, कसैलाई थाहा छैन। एकचोटि यहाँ हेरौँ त। ताजा तरकारी खानका लागि घरको नजिकै छुट्याइएको बारी हो। के हो? करेसाबारी हो। हेर्नुहोस् त, यहाँनिर घर छ, घरको नजिकै यहाँनिर बारी छ जहाँ तरकारीहरू रोपिएको छ, ताजा तरकारी खान पाइयो, हो कि होइन? हो, तपाईँहरूकोमा पनि छ है। स्याबास। घरको नजिकै बारी त धेरै हुन्छ नि होइन, खेतबारी हुन्छ, धान रोप्ने ठाउँ पनि हुन्छ, तरकारीहरू लाउने अलिक पर पनि हुन्छ, तर घरबाट नजिकै तरकारी खानको लागि छुट्याइएको बारी नै के हो? करेसाबारी हो। त्यो हुँदा के हुन्छ? आफूलाई चाहिने ताजा ताजा तरकारीहरू है, फ्रेस फ्रेस तरकारी टक्क टिपेर खान पाइयो नि, हो कि होइन? के के रोपेको छ नि तपाईँहरूकोमा? हो, खोर्सानी, साग, गोलभेडा हो, स्याबास होइन, धनियाँ छरेको छ कसैकोमा होला हो। अनि के हुन्छ, हाम्रो घरमा भान्साबाट पनि कति कुरा मल हुने कुराहरू निस्किन्छ, त्यहाँ फुत्त फाल्यो, पानीहरू पनि यसो हालौँ भन्दा नजिकै हुन्छ, अनि त्यहीँ रोप्यो, स्याहार सुसार पनि पुग्छ हो। अनि आफूलाई चाहिँदा पिरो खान मन लाग्यो भने मम्मीले हरियो खोर्सानी भात्ने गराउँछ हो। अब बुझ्नु पर्यो, तरकारी खानको लागि, ताजा ताजा तरकारी खानको लागि घरको नजिकै करेसामा भनिन्छ। करेसा भनेको छेउ नजिक पनि भनिन्छ है, त्यही भएर करेसा भनेको छेउ, करेसाको छेउमा बारी तरकारी बारीको लागि छुट्याइएको ठाउँ जसलाई के भनिन्छ? स्याबास, करेसा बारी भनिन्छ। अब बुझ्यो? गुड। ल हेर्नुहोस् त यहाँनिर ताजा तरकारी रोपेर खानको लागि के गर्दै हुनुहुँदो रहेछ उहाँहरूले? खन्दै हुनुहुँदो रहेछ। अनि तपाईँहरूलाई लाग्यो होला अब तरकारी बारी त ठुलाले खन्ने हो, ठुलाले लाउने हो, हामी त सक्दैनौँ सरसफाइमा कसरी भन्ने लाग्ला नि, लाग्छ। तर हामीले सहयोग गर्न सक्छौँ कि सक्दैनौँ होला? पास गर्न सक्छौँ। जस्तै यो चित्र हेर्नुहोस् त, एउटा के देख्नुभयो? यहाँ ठुलो मान्छेहरू के गर्दै हुनुहुन्छ? खन्दै हुनुहुन्छ हो। अनि यहाँनिर एकजना हजुरहरूभन्दा अलिकति ठुलो दिदीले के बोकेको छ? एउटा हातमा पानी छ, अर्को हातमा नास्ताको टिफिन क्यारियर छ, हो। उहाँले त्यो लगिदिँदै हुनुहुन्छ। भनेपछि भाइ बहिनीहरू तपाईँहरूले पनि आवश्यक सामग्रीहरू त्यहाँ पुर्याइदिन सक्नुहुन्छ। अनि साना साना झारहरू, फुलमा भएका झारहरू उखेल्न सक्नुहुन्छ। सक्नुहुन्छ? गुड, सकिन्छ है। झारहरू सानो सानो उखेल्न सकिन्छ, सकिँदैन? चाहिने सामग्रीहरू लगिदिन सकिन्छ, सकिन्छ? हो, त्यसरी पनि हामी सहयोग गर्न सक्छौँ। फुलबारीमा के गर्ने गरेको छ? पानी हाल्ने गरेको छ। स्याबास, सक्नुहुन्छ नि त है। गुड। हामीले सक्ने कामहरू गरेर घरभित्र र बाहिरको सरसफाइमा के गर्न सक्छौँ? सहयोग पुर्याउन सक्छौँ। कति ज्ञानी। अनि नि ल हेर्नुहोस् त, यहाँ अहिले त घरहरूमा ठाउँ भएन भने छतमा यसरी बोराहरू, विभिन्न भाँडाहरूमा माटोहरू राखेर पनि तरकारी लाउने चलन छ। अघि तपाईँहरूले कसैले यही भन्न खोज्दै हुनुहुन्थ्यो होइन त? हो, यहाँ पनि त हेर्नुहोस् त, यी फर्सीको लहरा छ, अनि यहाँनिर गोलभेडा पनि छ, हो। यसरी पनि तरकारी उमार्न सकिन्छ। तर अहिलेसम्म चाहिँ के बुझ्नु पर्यो, घरको छेउमा करेसामै ताजा तरकारी खानको लागि छुट्याइएको बारी के हो त? करेसा बारी हो। स्याबास। अब भाइ बहिनीहरू भन्नुहोस् त एउटा कुरा, घरको वातावरण कस्तो हुनु पर्दो रहेछ? घर वरिपरिको वातावरण कस्तो हुनुपर्छ? ल म दुईटा अप्सन दिन्छु। अप्सन भनेको तपाईँहरूलाई छान्नलाई दिन्छु दुईटा। ल कुन मिलाउनुहुन्छ है त? के हो? एउटा सफा, अर्को फोहोर। ल भन्नुहोस्, घरको वरिपरिको वातावरण सफा हुनुपर्छ कि फोहोर हुनुपर्छ? ल भन्नुहोस् सबैले हात उठाएर। आम्माम कति छिटो हो। ल घर वरिपरिको वातावरण सफा हुनुपर्छ, तपाईँहरूले भनेकै ठिक। अब फेरि अर्को प्रश्न सोधौँ, हुन्छ? ओहो, ल फुर्ती बढ्यो नि त है, मिल्यो। अब भन्नुहोस् त, घर आँगन सफा नराखे के हुन्छ? माथिको पनि मिल्छ। अनि मैले दिएको दुईटा अप्सन अघि मैले भने नि होइन, दुईटा फरक फरक म उत्तर दिन्छु, कुन मिल्छ तपाईँहरूले सल्लाह गर्नुहोस्। हस्, सुगन्धित, राम्रो बास्ना आउने भन्नेलाई सुगन्धित भनिन्छ। दुर्गन्धित भनेको फोहोरहरू कुहिएर गन्ध आउनेलाई के भन्छ? दुर्गन्धित भन्छ है। ल अब भन्नुहोस् त, घर आँगन सफा नराखे के हुन्छ? राम्रो सफा सुगन्धित हुन्छ कि नराम्रो फोहोर दुर्गन्धित हुन्छ? सबैले हात उठाइदिएको एकैचोटि। ल ठिक, दुर्गन्धित हुन्छ। ल अब घर वरपरको सरसफाइ कसले गर्नुपर्छ? कसले? बुवाआमाले? दाइ दिदीले मात्रै? कसले? तपाईँहरूले गर्ने गरेको छ कि छैन? ल अब फेरि मैले दुईटा उत्तर दिन्छु, सही छान्नुहोस् है त, तपाईँहरूले भनेकोसँग मिल्छ कि मिल्दैन। पहिलो छ परिवारका सबैले, दोस्रो छ आमा बुवाले। ल भन्नुहोस्, घर वरपरको सरसफाइ कसले गर्नुपर्छ? ल सबैले हात उठाएर भन्ने, हात उठाएर सबले उठाइदिएको हो। ल ठिक, कसले? गुड, स्याबास, परिवारका सबैले। सानो हामीहरूले पनि सक्ने काम गर्न सक्छौँ, सबैले गर्नुपर्छ। गुड। ल यहाँ जस्तै हो, यहाँ पनि परिवारको सबैजना के गरिरहनु भएको छ? सरसफाइमा लाग्नु भएको छ। यहाँ हेर्नुहोस् त, उहाँले केही कटिङ काट्दै हुनुहुन्छ है, कटिङ गर्ने। अनि उहाँले के गर्दै हुनुहुन्छ? पानी हाल्दै हुनुहुन्छ। कस्तो कलरको जार छ पानी हाल्ने? हो त, रेड कलर, रातो छ है। अनि यहाँनिर झार पनि काट्दै हुनुहुन्छ। अनि यहाँ हेर्नुहोस् त, फुल रोप्दै गरेको अनि सानो नानी हजुरहरू जस्तै साथीले पनि सहयोग गरिरहनु भएको छ। हो, ल सही छ। अब भाइ बहिनीहरू सबै हेरियो बुझ्यो। अब हामी सानो गीतबाट पनि हामी यस्तै सरसफाइ सम्बन्धी रमाइलो गर्छौँ। हुन्छ? गीत गाउने हो सबैजना? ल तयार?
ल तयार बस्नुहोस् है त। मैले तपाईहरूको लागि गीत लेखेर ल्याएको छु, तपाईहरूले यहाँ गीत हेर्दै गाउनुहुन्छ। ल भाइ बहिनीहरू गीत गाउन तयार? मसँग त नि तपाईहरूसँगै गीत गाउन ऱ्याबिट पनि छ। के रहेछ? ऱ्याबिट पनि गाउँछ रे। तयार? तयार हुनुहुन्छ? ओहो, स्याबास। ल अब हामी गीत गाउँछौँ है। हेर्नुहोस्, घर अनि कौसीमा भन्नुहोस्, घर अनि कौसीमा सफा राखौँ आँगन, सफा राखौँ आँगन, करे सवारी फुलबारी भन्नुहोस्, करे सवारी फुलबारी, आफ्नो घर वरिपरि। गुड, फेरि एकचोटि है त। घर अनि कौसीमा, ल नाच्दै नाच्दै है, घर अनि कौसीमा सफा राखौँ आँगन, करे सवारी फुलबारी, आफ्नो घर वरिपरि। सफा राख्ने हो। गोडमेल गरेर पानी पनि हालेर, गोडमेल गरेर पानी पनि हालेर, स्याबास, हराभरा बनाउन सबैजना रमाउन, हराभरा बनाउन सबैजना रमाउन, सफा वातावरणमा स्वस्थ हामी बन्नेछौँ, खुसी हुँदै रमाउँदा तन्दुरुस्त बन्नेछौँ, सक्ने सहयोग गरेर पढ्ने समयमा पढेर घर सफा राख्नेछौँ, हामी सभ्य बन्नेछौँ। ल फेरि एकचोटि है, यो चाहिँ सक्ने सहयोग गरेर पढ्ने समयमा पढेर घर सफा राख्नेछौँ, हामी सभ्य बन्नेछौँ। स्याबास। हो, यो गीतमा भने जस्तै घर वरपर सबै मिलेर सरसफाइ गर्ने र अनि हामी सभ्य पनि बन्ने अनि पढ्ने समयमा हामी पढ्छौँ पनि। गर्ने गरेको छ, यही गर्ने हस्। अब नगर्नेले पनि घरमा यस्तो कुरामा ध्यान दिने, आफूले सक्ने काम गर्ने, हतियार चलाउनु हुँदैन, हामी साना छौँ हैन, खन्न सक्दैनौँ, खन्दाखेरि हामीलाई चोटपटक लाग्न सक्छ, तर हामी सानो सानो हातले गमलाको अथवा फुलको छेउको झार निकाल्न सक्छौँ, हामी पानी हाल्न सक्छौँ, अनि फोहोरहरूलाई टिपेर डस्टबिनमा हाल्न सक्छौँ। हो, फोहोर के गर्ने गरेको छ यहाँ हेर्नुहोस् त, यस्तै डस्टबिनमा फोहोर हाल्ने गरेको छ कि छैन? छ है। फोहोरलाई जहिले पनि हामीले व्यवस्थित गर्नुपर्छ। अघिको चित्रमा, हाम्रो पुस्तकको चित्रमा खाडलमा खनेर राखेको छ, मैले यो डस्टबिन देखाएँ, हो फोहोर हाल्ने भाँडो। त्यस्तै गरेर हामीले विभिन्न बिस्कुटहरूको कार्टुनलाई पनि फोहोर हाल्ने बनाउन सक्छौँ, तर हामीले जथाभावी फोहोर छर्नु हुँदैन। स्याबास। अब भाइ बहिनीहरू हामी हाम्रो पाठ्यपुस्तकको अभ्यासतर्फ लाग्छौँ। हस्, ल हेर्नुहोस् त, यहाँनिर 6 नम्बरमा के भनेको छ? ल म पढेर सुनाइदिन्छु, तपाईँहरू पनि हेर्नुहोस् त। सफाइका लागि प्रयोग हुने 5वटा शब्द खोजेर लेख्नुहोस् भनेको छ। अनि यहाँनिर ठ्याक्कै हेर्नुहोस् त, यहाँनिर चक्क सेतो रङले के गरिदिएको छ? पानी। यहाँनिर छरेर राखेको छ, छरेको ठाउँमा वरपर मिलाउने होइन, ठ्याक्क सफाइमा प्रयोग हुने केही सामग्रीहरूको नाम चट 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 मिलाएर दिएको छ। ल हेर्नुहोस् त एकचोटि। ल 2 मिनट तपाईँहरूलाई समय हुन्छ, त्यतिन्जेल म्यामले पनि यो किताबको यहाँनिर ल्याएको छु अनि हामी यसमा हेर्नेछौँ है। ल भाइ बहिनीहरू, ल जुन हाम्रो यो पाठ्यपुस्तकमा छ नि, हामीले सफाइसँग सम्बन्धित शब्द खोज्ने हो, यसैको यहाँ दिएका जति पनि अक्षरहरू छ मैले त्यो सबै यहाँनिर यसरी ल्याएको छु। तपाईँहरू पनि आफ्नो पाठ्यपुस्तकमा खोज्नुहोस् र यहाँ पनि हेर्नुहोस्। ल तपाईँहरू पनि हेर्नुहोस् है त। सुरुदेखि हेरौँ के रहेछ, झाडु के रहेछ त यहाँनिर सुरुमै सही के रहेछ, झाडु रहेछ। मैले सजिलोको लागि तपाईँहरूलाई यस्तो गरिदिएँ है। अब हामी के गर्छौँ, के भनेको छ हो, हामीले यसको लेख्नुपर्ने छ हो। मैले यहीँ लेख्ने ठाउँ बनाएको छु, भाइ बहिनीहरूले पेन्सिलले अहिले किताबकै छेउमा नभए आफ्नो कपीमा लेख्नुहोस् है त। के रहेको छ हो, यसरी लेख्नुहुन्छ तपाईँहरू झाडु। अब हेर्दै जाउँ त, यहाँ कु सफाई डले रहेछ है, चकी चर्पी। ओहो के रहेछ, चबाट तल हेर्दा हेर्नुहोस् त, चर्पी। चर्पी भनेको थाहा छ? हो, हामी शौचालय पनि भन्छौँ हैन। ल दिसा पिसाब गर्ने ठाउँ, चर्पी पनि सरसफाइमा प्रयोग हुने हो नि त। हामीले चर्पीभन्दा बाहिर दिसा पिसाब गऱ्यौँ भने फोहोर हुन्छ, हाम्रो स्वास्थ्य बिग्रिन्छ फोहोरले हो। सही। अब यहाँनिर मैले लेखिदिएँ चर्पी हो। ल त्यस्तै ल झाडु यहाँनिर, ल मैले त देखेँ, तपाईँहरूले कति छिटो देखेको, मैले नदेखिराखेको। कुच्चो पनि यहीँ रहेछ है, तपाईँहरूले त अघि देख्नु भएछ। अब यसरी हामी के लेख्यौँ, कुचो। ल त्यस्तै गरेर अरू पनि खोज्नुहोस् त, के रहेछ अरू पनि हेर्नुहोस् त। ल तपाईँहरूले पनि देखेको हो, कति धेरै रहेछ। तपाईँहरूले अहिले 5वटा खोज्नुभयो भने पनि काफी हुन्छ, 6वटा। कति धेरै नामहरू छ यहाँनिर। ल ठिक छ, यहाँनिर के रहेछ, साबुन रहेछ हो। ल यसरी अब बुझ्नुभयो नि कि ठाडो कि सिधा चट्ट मिलाएको छ। अब हामी यहाँ लेखिदिन्छौँ के रहेछ यो, साबुन। गुड है। त्यस्तै गरेर यहाँ ब्रस रहेछ, अनि डस्ट बिन, ओहो अघि भनेको यहाँनिर देखाएको कुरा पनि रहेछ। के रहेछ हेर्नु त, डस्टबिन। डस्टबिन के को लागि प्रयोग हुन्छ रे? सही, फोहोर हाल्नको लागि हामी प्रयोग गर्ने भाँडोलाई के भन्छ, डस्टबिन भन्छौँ। ल यहाँनिर मैले 6वटा ठाउँ बनाएको थिएँ, 6वटा भयो। तपाईँहरूले अझै खोजेर अझै पनि लेख्न सक्नुहुने रहेछ है। अर्को पनि देखिसक्या, यहाँनिर ब्रस पनि रहेछ है, अनि यहाँनिर स्याम्पू पनि रहेछ, कपाल सफा गर्न सरसफाइकै लागि त प्रयोग हुन्छ नि। गुड। अनि धेरै कुराहरू हामीले थाहा पायौँ भाइ बहिनीहरू। अब यसरी नै आफ्नो कपीमा अथवा बुकको त्यो छेउमा पनि तपाईँहरूले पेन्सिलले लेखेर पछि मेट्नु अनि पछि कपीमा सार्ने हुन्छ। स्याबास, गर्न सकिन्छ है, कति सजिलो भनेको हो। ल अब भाइ बहिनीहरू सरसफाइ गर्न के के सामग्री चाहिन्छ? अब सफाइसँग सम्बन्धित धेरै कुराहरू भयो, अब अलिअलि त्यहाँ भनेका कुराहरू। ल भाइ बहिनीहरू के आयो? झाडु, कुच्चो हो। ल यहाँ हेर्नुहोस् त, आहा के हो यो? झाडु हो। अनि यो के हो? कुच्चो हो। फेरि यहाँ पनि हेरौँ है त, यो के हो? झाडु हो। खस्रो फोहोरहरूलाई हामी प्राय झाडुले बढार्छौँ भने सही, मसिनो मसिनो फोहोरहरूलाई हामी कुच्चोले बढार्छौँ। आउँछ? स्याबास। अब सानो सानो हातले हामी फोहोर टिप्न पनि सक्छौँ होइन, अथवा हामी थोरै त बढार्न पनि सक्छौँ नि, सक्छौँ? सफा गर्न आफूभन्दा ठुलाले नभ्याउँदा हामीले पनि गर्दा हुन्छ, सुरक्षित भएर, हो कि होइन? हो, सही।
पानी। सरसफाइलाई पानी चाहिन्छ? किन नचाहिनु? कतिखेर हो? फोहोर उठाएपछि, फोहोर सफा गरेपछि पनि हामीलाई के चाहिन्छ? अनि केही भिजेको टालोले पुस्नु पर्यो भने के चाहिन्छ? पानी चाहिन्छ। स्याबास। ल हेर्नुहोस् त, यहाँ धाराबाट पानी आइरहेको रहेछ हो। ल त्यस्तै गरेर डस्टबिन, अघि पनि भन्यौँ, डस्टबिन भनेको हामी के हो त? फोहोर हाल्ने भाँडोलाई के भनिन्छ? डस्टबिन भनिन्छ। हामीले ठाउँ छ धेरै भने खाडल बनाएर पनि राख्न सक्छौँ, पुर्न पर्छ। अनि हामी हो कार्टुनहरू हुन्छ नि, कार्टुन भन्छौँ नि हामी, अथवा प्लास्टिकको थैलीहरूलाई पनि बनाउन सक्छौँ, अथवा बिस्कुटहरूको कार्टुनमा पनि फोहोर हाल्न सक्छौँ, तर फोहोर जथाभावी फाल्नु हुँदैन। सही। ल के रहेछ यहाँनिर? मसँग पनि छ नि, हेर्नुहोस् त यो, यसलाई के भन्छ? हो नि, यसलाई के भन्छ रे? फोहोर उठाउने भाँडा हो यो। के हो? हो, डस्ट प्यान भन्छ यसलाई। के भन्छ? डस्ट प्यान भन्छ फोहोर उठाउने भाँडालाई। हस्, स्याबास। अनि फोहोर उठाएपछि हामी के गर्नु पर्यो? हात धुनु पर्यो। केले? स्याबास, साबुनले। हो, साबुनले हामी के गर्छौँ? हात धुन्छौँ। ल भाइ बहिनीहरू, आज हामीले ल के के छलफल गऱ्यौँ एकचोटि सम्झिनुहोस् त। हाम्रो करेसाबारी अनि फुलबारी अनि सरसफाइका कुराहरू हामीहरूले र केही सरसफाइको लागि प्रयोग हुने सामग्रीहरूको हामी यहाँनिर अभ्यासबाट पनि हेऱ्यौँ, हामीले टिप्ने काम गऱ्यौँ अनि हामीले यहाँ हेऱ्यौँ पनि हो। सरसफाइमा यति मात्रै प्रयोग हुन्छ होइन, धेरै कुराहरू प्रयोग हुन्छ। तपाईँहरूले नि घरमा बुवा आमालाई पनि सोधेर आफूले थाहा पाएका अरू कुराहरू पनि धेरै छन् सरसफाइमा प्रयोग गर्ने। त मैले केही भाइ बहिनीहरूलाई सजिलोको लागि राखिदिएको। अब तपाईँहरूले त्यसलाई टिप्ने होइन सक्नुहुन्छ, भेट्नुहुन्छ भने चित्रहरू पनि ल्याएर कपीमा टाल्ने, टिचरलाई देखाउने, शिक्षकलाई, गुरुआमालाई हुन्छ। स्याबास। ल भाइ बहिनीहरू, आज हामीहरूले धेरै कुरा सरसफाइको बारेमा छलफल गऱ्यौँ, अघिल्लो कक्षामा पनि छलफल गऱ्यौँ। अब हामी सरसफाइमा धेरै कुराहरू गर्न सक्ने भयौँ। गर्ने? ल हात उठाएर सबैले भन्ने, गर्ने कि नगर्ने? स्याबास, सबैले गर्ने। ल हामी सबै हाँसिला, हुनुपर्छ सुकिला, भन्नुहोस्। हामी सबै हाँसिला, हुनुपर्छ सुकिला, साथी भाइलाई भनौँ न, साथी भाइलाई सफा सुग्घर बनाउन, सफा सुग्घर बनाउन। हो, साथीभाइलाई पनि भन्ने, सफा सुग्घर घर पनि राख्ने, आफू पनि बन्ने, फुलबारी पनि राख्ने, करेसार पनि राख्ने। ठिक छ? स्याबास। ल अब फेरि गर्ने हो नि? हो, हात उठाएर भन्नुहोस्, गर्ने हो कि होइन? हो, सक्ने काम गर्ने। ल फेरि भाइ बहिनीहरू अर्को पाठ लिएर हामी अर्को दिन छलफल गर्न यसरी नै भेट हुने नै छौँ। तबसम्मको लागि यस, बाई बाई।